हामी धरान नगरी श्रम संस्कृति पार्टीका नगर समितिद्वारा नगर समितिका बडी अध्यक्षज्यू दिनेश बान्तावा र सचिव प्रेम कुमार श्रेष्ठ र लगायत हाम्रा मुगाधन दाई र अन्य हाम्रो पार्वती नाना सम्पूर्ण बडीहरू हामी सबैलाई तपाईँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। धरानको विभिन्न वडादेखि लिएर टोल टोलमा यो सरसफाइ अभियान आज 4 वर्ष नागिसकेको छ सञ्चालन गरेको। प्रत्येक घरका उपभोक्ताहरूलाई तपाईँहरूको अगाडि भएको रोडमा भएको फोहोर मैला, प्लास्टिकजन्य कागजजन्य फोहोर मैलाहरू तपाईँहरूले पक्कै पनि उपभोक्ता भएको नाताले, धर्मले, तपाईँहरूको हैसियतले तपाईँलाई हामी अनुरोध गरिरहेका छौँ, त्यो फोहोर मैलाहरूलाई उठाएर बोरामा व्यवस्थित तरिकाले हालेर बाँधेर राखिदिनु हुनुको लागि पनि हार्दिक अनुरोध गर्दछौँ। हामी श्रम संस्कृति पार्टी नगर समितिका अध्यक्ष दिनेश बान्तावाज्यूबाट र नगर सचिव प्रेम कुमार श्रेष्ठ, मुगाधन राईज्यू र पार्वती नाना,
मुगाधन तामाङ।
मुगाधन तामाङज्यू र पार्वती नाना र अन्य सदस्यज्यूहरूलाई सम्पूर्णलाई हार्दिक अनुरोध हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र आज यसरी तपाईँ हामी सचेत भएर धरानको कुनै पनि ओडामा, ओडाको पनि टोल टोलमा हामी तपाईँलाई सचेत गराउनका निम्ति यो सरसफाइ अभियान सञ्चालन भइरहेको छ। र बिहानको समय 7 बजे बिहिबार, प्रत्येक बिहिबार तपाईँलाई याद राख्नुहोस्, बिहिबारको दिन आएपछि 7 बजे चाहिँ हाम्रो नगर समितिद्वारा चाहिँ सरसफाइ अभियान छ भनेर तपाईँले सोच्नुपर्छ, तपाईँहरूको दिमागमा राख्नुहोस्। र बेलुकीको समय चाहिँ भानुचोक हर्क साम्पाङ ए रेगुलेसनद्वारा म बाङदेल एमके संयोजक हर्क साम्पाङ ए रेगुलेसन सरसफाइ अभियानको भानुचोकको, र साँझ चाहिँ 6 बजे चाहिँ भानुचोक हाम्रो धरानको मुटु भानुचोकलाई चाहिँ सफा र सुन्दर बनाउनको निम्ति त्यहाँनिर पनि अभियान छ। बिहिबारको दुईवटा अभियान हुन्छ, बिहानको र साँझको। र तपाईँहरू सहभागिता जनाउनुहोस्, जनाइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछौँ। किन भन्दाखेरि चाहिँ सरसफाइ अभियान आफैमा पनि राम्रो अभियान हो, यो विश्व प्रख्यात अभियान पनि हो। सरसफाइ अभियानले हामीलाई सन्देश के दिन्छ भनेदेखि रोगदेखि, रोगको सङ्क्रमणदेखि बच्न हामीलाई सन्देश दिन्छ भनेदेखि तपाईँ हामीलाई एकताको सूत्रमा बाँच्नको निम्ति पनि सन्देश दिन्छ। र तपाईँहरूलाई हामी अनुरोध गरिरहेका छौँ, जाग्नुहोस्, तपाईँहरू सबैजना एक ढिक्का भएर निस्किनुहोस्। टोललाई रूपान्तरण र उत्थानको, समाजलाई उत्थान गर्नको निम्ति तपाईँहरूले पक्कै पनि सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। पक्कै पनि दुईटा फोहोर टिप्दाखेरि कुनै केही जाँदैन, लाज मान्नु हुँदैन। आफ्नै टोलमा आएर हामीले तपाईँहरूको आफ्नै टोलमा आएर हामीले तपाईँहरूको घर अगाडि भएको फोहोर मैला उठाइदिइरहेको छौँ भने तपाईँहरू यहाँको स्थानीय वासीहरू त झन् तपाईँहरूले हामीलाई साथ दिनुको लागि निस्किनुपर्छ। भानुचोकको सरसफाइ अभियानमा कसैले पानी, कसैले पन्जा दिएर सहयोग गर्नु हुन्छ त्यहाँनिर प्रत्येक बिहिबार साँझ भनेपछि कुनै पनि टोलमा हामीले यसरी आज यो जुन सरसफाइ अभियान जानकी चोकदेखि हाम्रो फुस्रेसम्मको छ, यहाँका स्थानीयहरू तपाईँहरू निस्किनुपर्छ। तपाईँलाई हामी अनुरोध गरिरहेका छौँ, तपाईँहरू जाग्नुहोस्। तपाईँहरू पक्का पनि आफ्नो घरबाट निस्किनुको लागि लजाउनु हुँदैन। तपाईँ हामी यो समाजको नागरिक हौँ, तपाईँ हामी लागि नपरे कोही पनि लागि पर्ने छैन। आफ्नो टोलको लागि आफ्नो घर अगाडि तपाईँहरू निस्किनुपर्छ, लजाउनु हुँदैन। पक्कै पनि घृणा गर्नु हुँदैन सरसफाइ अभियानलाई। यो सरसफाइ अभियानलाई तपाईँले साथ दिनु भएन भनेदेखि तपाईँहरूलाई नै लज्जास्पद तपाईँहरूलाई नै हुनेछ। किन भन्दाखेरि यो राम्रो अभियान हो, यो राम्रो अभियान हो, यसले राम्रो सन्देश दिँदैछ, दिन्छ भनेर तपाईँलाई अघि पनि मैले भनिसकेको छु। र रोगदेखि सङ्क्रमण, रोगको सङ्क्रमणदेखि मुक्त गराउँछ भनेदेखि तपाईँ हामीलाई एकताको सूत्रमा बाँध्नको निम्ति हामीलाई प्रेरित गर्छ। माथिल्लो घर तल्लो घर हामी छिमेकी हौँ, माथिल्लो घरको छिमेकीमा नुन भुट्नु सक्यो भनेदेखि तल्लो घरको छिमेकीमा सरसापर चलाएर हामीले आफ्नो जीवन गुजारा गर्नुपर्छ, सहयोग माग्नुपर्छ। र त्यसै कारणले तल्लो घरको छिमेकीलाई आपद विपद सङ्कट आइपरेमा तपाईँ हामी सबै मिलेर साथ सपोर्ट सहयोग गर्नुपर्छ भनेर यो सरसफाइ अभियानले सन्देश दिने गर्छ। र एउटा कुरो त के छ भनेदेखि हामीले प्रत्येक टोलमा यो सरसफाइ अभियान चलाइरहँदाखेरि प्रत्येक टोलमा अहिलेसम्म सरसफाइ अभियान चलाइरहँदाखेरि सबै वडा त होइन, सबै टोल त होइन, कुनै कुनै टोलमा चाहिँ तपाईँहरूको मुख दर्शक भएर मात्रै हेर्नेहरू धेरै हामीले देखेका छौँ। मुख दर्शक भएर हेर्ने हामीले धेरै देखेका छौँ। पक्कै पनि यो समाज यसरी बन्न सक्दैन। एक थुकी सुकी सय थुकी नदी भने झैँ प्रत्येक घरबाट तपाईँहरू निस्केर हौसला प्रदान गर्नुपर्छ सरसफाइ अभियन्ताहरूलाई। किन भन्दाखेरि यो राम्रो अभियान हो। तपाईँले हौसला प्रदान गर्नुभयो भने माथिल्लो घरको छिमेकी निस्किन्छ, त्यो छिमेकीले हौसला प्रदान गर्यो भने तल्लो घरको छिमेकी निस्किन्छ। मुख दर्शक भएर आँखाले मात्रै टुलु टुलु हेर्नु हुँदैन। समाजलाई राम्रो अभियान, समाजको राम्रो अभियानलाई प्रत्येक घर घरबाट निस्केर साथ दिनुपर्छ। यो समाज तपाईँ हामीले बनाउने हो, समाजले हामीलाई बनाउने होइन। समाज तपाईँ हामीले निर्माण गर्ने हो। त्यो निर्माण गरिसके पश्चात समाजले हामीलाई कहाँनिर कस्तो काममा डोराउँछ, पक्कै पनि अवश्य राम्रै काममा डोराउँछ होला भनेर तपाईँले बुझ्नुहोस्। समाज भन्ने बित्तिकै सभ्य र सचेत हुन्छ र राम्रो कामको निम्ति प्रेरित गर्छ, नराम्रो कामको निम्ति पक्कै पनि समाजले अनुमति दिँदैन। त्यस कारणले यो सरसफाइ अभियानले सबैलाई एक सूत्रमा बाँध्ने गर्छ। आज धरानबाट निस्केको सरसफाइ अभियान नेपालको प्रत्येक जिल्ला जिल्लामा फैलिसकेको छ र उहाँले लेसन पाएर पनि अब श्रम संस्कृति, श्रम अभियानदेखि लिएर सरसफाइ अभियान यसरी प्रत्येक जिल्ला जिल्लामा गरिरहेको छ।
बोतल चाहिँ यसरी हाम्रो निवर्तमान अध्यक्षज्यूले
किन भन्दाखेरि उहाँले बुझिसक्नुभएको छ, श्रमद्वारा देश बन्छ, श्रमद्वारा सबै कुरो बन्छ भनेर उहाँले बुझिसक्नुभएको छ।
प्लास्टिकमा कलेक्सन गर्दै हुनुहुन्छ।
भनेदेखि सरसफाइ अभियान मैले अघि नै भनिहालेँ, सरसफाइ अभियानले सबैलाई एक सूत्रमा बाँध्ने गर्छ। लागु पदार्थ विरुद्धको अभियानले हाम्रो बालबालिकालाई बचाउँछ, आफूलाई पनि बचाउँछ। यस्ता राम्रा राम्रा कामहरूमा तपाईँहरू सम्पूर्ण देशवासीदेखि लिएर आफ्नो नगर टोल सबैले साथ सहयोग गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। हस् त, धन्यवाद।